18 वर्षपछि नेपालमा फेरि राजतन्त्रको मुद्दा बलियो हुनुको कारण के हो? गणतन्त्र किन असफल भयो? फागुन 25 गते राजाको पक्षमा भएको शक्ति प्रदर्शनपछि अबको स्थिति कसरी अगाडि बढ्छ? अहिले भइरहेको प्रदर्शन र तयारीले राज संस्था फर्किन पर्याप्त छ कि छैन? फर्किने आधार के हो? राजा ज्ञानेन्द्र सामु अहिले सबैभन्दा ठुलो चुनौती के छ? यी विषयहरूबारे आज म छलफल गर्दैछु उद्योगी व्यवसायी ओशोका शिष्य राजनीतिक जानकार तथागत स्वामीसँग। स्वामीजी, स्वागत छ हजुरलाई।
नमस्कार।
निकै लामो समयपछि यसपटक कुराकानी हुँदैछ।
वर्षौँ भयो।
नेपालमा अहिले फेरि एकपटक राज संस्थाको माहौल तातिएको छ। विभिन्न कार्यक्रमहरू पनि भइराखेका छन्। उनीहरूको दाबी अनुसार चाहिँ नेपालमा राज संस्था फर्किने करिब करिब निश्चित नै छ भनेर उनीहरूले भनिराखेका छन्। सम्भावना के देख्नुहुन्छ? अहिलेको माहौल के हो? राजा फर्किने सम्भावना कति छ?
यस्तो छ प्रदीप भाइ, धेरै लामो पछि कुराकानी भइरहेछ। अहिलेको परिस्थिति पनि फरक छ। राजतन्त्र मैले पहिला पनि यही मिडियामा बोले हो कि नेपाली जनताले राजतन्त्रलाई ल्याउनुपर्छ, विदेशीले वा कुनै अरू शक्तिले स्थापित गर्न चाहिँ हुँदैन। अहिलेको परिस्थिति यदि दुईटा किसिमको विचारले हामी हेर्न सक्छौँ। एउटा छ म, मेरो, एउटा छ हाम्रो देश, भोलिको सन्तति। अब नेपाली जनताले पहिला पनि राजा, राज संस्था, राजतन्त्रप्रति पूर्ण आस्था देखाएको, तर राज संस्थाले जुन किसिमको एउटा राजा महेन्द्रले गरे जस्तो शासन गुण जुन गर्नु पर्थ्यो, आँखा कान खुला राखेर हैन, आँखा कान चाहिँ खुलेन त्यतिखेर पनि, र जनताले विद्रोह गर्ने पाराको वा जनताप्रति जनताको मनमा नकारात्मकता फैलाउन सफल भएको जति पनि षड्यन्त्र भयो राज संस्था विरुद्ध, राजतन्त्र विरुद्ध, त्यसलाई त्यहाँले समेट्न, त्यसलाई सम्बोधन गर्ने प्रतिभा चाहिँ त्यो संस्थामा भएन। त्यसको पहिलो कारण मैले के हेर्छु भन्दाखेरि अयोग्य मान्छेहरू, चाकरीबाज मान्छेहरू, गलत सूचना प्रदान गर्नेहरू र कोठामा सोचेर जनताले यस्तो भनेका छन् भन्नेहरूको हालीमुहाली।
हजुर हजुर।
त्यसपछि त जनताले यो विदेशले लादिदिएको सङ्घीयता, विदेशले लादिदिएको गणतन्त्र, विदेशले लादिदिएको संविधानलाई जनताले त्यहीँ पनि स्वीकारेर बस्या हो है त। तर यी अहिलेका सत्ताधारीहरूले त्यो समयको सदुपयोग चाहिँ गर्न सकेनन् र त्यसको दुरुपयोग गरे।
अहिले त्यही खालको माहौल अथवा जनताले पनि के भनिराखेका छन् भने जो परिवर्तन चाहने शक्तिहरूले जुन हिसाबले काम गर्नु पर्थ्यो राष्ट्र र जनताको निमित्त, त्यो गर्न सकेन। अर्को सिस्टम नै पनि असफल भयो। त्यसकारणले राज संस्था नै चाहिने रहेछ नेपाल।
होइन, यसमा मैले अलिकति भिन्दै दृष्टिकोण गर्छु।
हजुर हजुर
यसमा दुई किसिमको शक्ति थियो। एउटा शक्ति थियो विदेशी, चाहे दक्षिण आओस्, चाहे पश्चिम आओस्, चाहे भेटिकन होस्, चाहे जोसुकै होस् है त। उनीहरूको नजरमा उनीहरूको एउटा जुन थियो लक्ष्य, त्यो लक्ष्य चाहिँ पूर्ति गरिरहेछ, पूर्ति भइरहेछ। नेपाललाई गरिब बनाउने, नेपाललाई अव्यवस्थित बनाउने, नेपाललाई आन्तरिक सौहार्दता र जुन एउटा समहार्दिकता थियो त्यसलाई मेट्ने, त्यसमा उनीहरू सफल भए। उनीहरू त आफ्नो प्रोजेक्टमा त सफलै भएको छन्। नेपाललाई ऋण बोकाउने, राजनीतिक व्यवस्था चलाउनलाई ऋण बोक्ने देश नेपाल बाहेक कुनै अरू देश होला?
हजुर हजुर।
हुँदैन। तर यहाँका भ्रष्ट तन्त्रमा, भ्रष्ट म किन भनिरहेको छु भन्दा कर्मचारी तन्त्र पनि त्यसैमा लागेको हो, व्यापारी तन्त्र पनि त्यसैमा लागेको हो, त राजनीतिक नेतृत्व त उनीहरूको त उद्देश्य नै देशभन्दा पैसा र सत्ता भएको। अर्कोपट्टि जनताले वा जुन सत्तामा आएको थियो उनीहरूको अभिष्ट देश भएन। पहिलो शक्तिको अभिष्ट यो देशलाई कमजोर गराउनु थियो, उनीहरू सफल छन्। दोस्रो शक्तिको अभिष्ट देशलाई बनाउने नभएर आफू बन्ने, आफ्ना कार्यकर्तालाई पाल्ने, जसरी हुन्छ सत्ता। अब हामीहरू अजम्बरी भयौँ, अब यो राज संस्था मृत्यु भयो, यो आउँदैन भनेर चाहिँ उनीहरू ढुक्क भएर आफ्नो चाहिँ विकराल स्वरूप देखाएपछि जनता त्रस्त भएर अब अहिले या त देशैको माया मार्न पर्यो, हामीले देश जेसुकै होस् भन्नु पर्यो, या त देशलाई बचाउनु पर्छ र भोलिका दिनमा सन्ततिलाई हामीले यो नासो सुम्पिदिनुपर्छ, हामीलाई जुन हामीलाई पुर्खाले दिनुभयो।
त्यो नासेलाई सुम्पिदिनुपर्छ भनेर हामीले एकदमै गम्भीरतापूर्वक र एउटा त्याग गर्ने भावना लिएर हामीहरू अगाडि आउनुपर्ने परिस्थिति छ यदि यो देशलाई जोगाउने हो भने, है त।
प्रयास कसले गर्नुपर्ने, जनताले कि अहिलेको राजाले, राज संस्थाले?
जनताले गर्नु पर्यो। राजाले अस्ति आह्वान गरेको उनको तर्फबाट मलाई लाग्छ त्यो काम भइसकेको छ। अस्ति नै त्योभन्दा केही समय अघिसम्म राजा मौक दर्शक भएर जनतासित घुमिरहेको मात्रै स्थिति थियो। अहिले चाहिँ नि एउटा जनतालाई ल आउनु पर्यो, देश जोगाउनु त राजा र चाहिँ जनता चाहिँ नेपाली जनता देशवासीहरू चाहिँ मिलेर हिँड्नु लड्न पर्यो भन्ने आह्वान भइसकेपछि त अब त जिम्मेवारी हाम्रो पनि छ नि, हामीले पनि त त्यो आफ्नो भूमिका त खेल्नु पर्यो। किनकि यति जति सजिलोसित राज संस्थाले यो गद्दी छोडेछ त्यो संसारमा इतिहासमा त बिरलै घटना छ र त्यति सजिलोसित यिनीहरूले छोड्दैनन्। तर अब यहाँ हाम्रो जुन जङ्गी शक्ति छ, जङ्गी अड्डा छ, सशस्त्र छ, प्रहरी छ, होइन, यहाँ निजामती छ, देश त सबैको हो नि त। यो सबैले मिलेर देशलाई जोगाउनुपर्छ। हामीले अब चाहिँ यो अति भयो भनेर जमर्को गर्ने, साथ दिने पनि अवसर आएको छ। यसमा चाहिँ हामीहरू कोही पनि चुक्नु हुँदैन। त अहिलेको कुरामा के हो भन्दाखेरि जुन अभिष्ट थियो देशलाई बिगार्ने, त्यो त अभिष्ट त उनीहरू पुरा छ त, अहिले त सम्हाल्नुपर्ने स्थिति छ। अब सबै मिलेर
त्यो चाहिँ दल मार्फत उनीहरूले पुरा गरिराखेका छन्।
दल मार्फत र हाम्रो दलाल तन्त्र मार्फत, होइन, उनीहरूले पुरा गरिरहेछन्।
हजुर हजुर।
आजै देशमा गरिबी भनेको कति विकराल छ, उद्योग व्यवसाय सबै चौपट छ, सटर खाली छन्, होइन, व्यापार पनि छैन, उद्योग त छँदै छैन कि व्यापार पनि छैन, कृषि कर्म पनि गर्न सक्ने स्थिति छैन, भन्या बेलामा बिउ पाउँदैन, भन्या बेलामा मल पाउँदैन, है त। तर पनि त जनताले आफ्नो त सकेसम्म गरिरह हो नि। हामीहरू अगाडि बढ्ने ठाउँमा हामीहरू झन् पछि झन् पछि भइरहेछौँ भन्ने शरीरमा चाहिँ नि लुतो लायो भने, है त, त्यसलाई कनाएको कनाइ रगत आउने गरी कनाएर बस्ने कि त्यसको उपचार गर्ने भन्ने प्रश्न त आउला नि त।
तथ्यमा टेकेर कुराकानी गरौँ न, जस्तै लुतोको कुराकानी गर्नुभयो, कनाएर बस्ने कि त्यसलाई चाहिँ निर्मूल नै गर्ने भन्ने जो प्रसङ्ग उठान गर्नुभयो, नेपालमा राजा चाहिन्छ, राज संस्था चाहिन्छ भन्ने शक्तिहरू छन्, त्यो कति बलियो शक्ति छ? अहिलेको यो व्यवस्थालाई यो अवस्थाले उल्टाउन सक्छ त्यो शक्तिले?
अब यस्तो हुन्छ प्रदीपजी, अब तपाईँहरू त अलिकति उमेरमा सानो हुनुहुन्छ। हामीले 46 सालमा जब राजाको विरुद्ध बहुदलको कुरा आएको थियो त्योभन्दा पहिला जम्मा 4 जना थिए, है त, 4-5 जना थिए। बाटामा बस्दाखेरि अरूले हाँस्थे। अब बिस्तारै बिस्तारै त्यहाँ अरू शक्तिको चलखेल भयो, त्यसपछि जनतामा इरिटेसन आउन थाल्यो, होइन, फेरि विदेशीहरू चाहिँ तयार भए, हुले, त्यसमा अनेक किसिमको हुन्छ नि अन्तर्राष्ट्रिय जियोपोलिटिकल खेल त। त अहिलेको स्थितिमा पनि यो नेपालको सरकार कतिपय देशलाई फेभरेबल छ, कतिपय देशलाई अनफेभरेबल छ। त फेभरेबलहरूले पनि विचार परिवर्तन कोर्स चाहिँ करेक्सन गरिरहेछन्, होइन, जसको किन उनीहरूले पनि जहाँसम्म बिगार्न्थ्यो बिगारेर यसपछि हाम्रो पनि स्थिति ठिक हुँदैन भनेर उनीहरूले पनि केही सोचिरहेको अवस्था छ। त्यसपछि कुनै शक्तिलाई नेपालले हामीलाई सपोर्ट गरेन, तिनीहरूले हामीलाई चाहिँ यो चाहिँ फेभरेबल चाहिँ रहन्छ सिस्टम चाहिँ हामीलाई भनेर उनीहरू पनि लागेका छन्। त मैले कसैको हामी सबैले बुझ्ने कुरा हो, है त, नेपालमा कुन कुन देशको चलखेल बढी चल्छ, कुन कुन देशको चले थिएन, अब उनीहरू सक्रिय हुन्छन् कि के हुन्छन् भनेर मैले त त्यो सन्दर्भ भन्दा यसरी के हेर्छु भन्दाखेरि हाम्रो आर्थिक अवस्था हेर्छु। हेर्नुहोस्, कुनै पनि देशको अर्थले उसको भोलिको विकास, भोलिको आत्मसम्मान, भोलिको राष्ट्रियता, स्वाभिमान सारालाई दारमदार धर्म संस्कृतिलाई त्यसले निर्णायक भूमिका खेल्छ। तपाईँ धनी हुनुहुन्छ भने तपाईँलाई कसैले किन्न सक्दैन, तपाईँ बिक्न साह्रै अब लोभीको लम्पट भयो भने भिन्नै कुरा हो, अदरवाइज बिक्दैन मान्छे, है त। गरिबलाई किन्न सजिलो छ, कमजोरलाई फकाउन सजिलो छ, बलियोलाई फकाउन सजिलो छैन। बलियोलाई फकाउन बलियै कुरा खर्च गर्नुपर्छ, त्योभन्दा बढी खर्च गर्दा त ऊ त्यति साह्रो त उसले पनि विचार गर्छ नि, मैले किन गर्ने भन्छ नि त। त हामीलाई आर्थिक रूपले कमजोर गराउनु पश्चिमाहरूको वा दक्षिणाहरूको वा जसको पनि पहिलो प्राथमिकता के छ भन्दाखेरि हामीलाई कमजोर गराउने, हामीलाई गरिब बनाउने। त हामीहरूले त्यसरी त्यो यो व्यवस्था जसले हामीलाई दिनानुदिन गरिब बनाएर छ, 40 अर्ब चाहिँ विदेशी ऋणबाट हामीहरू चाहिँ 26 खर्बमा पुगेका छौँ र हामी अझै पनि लोन लिएर व्यवस्था चलाइरहेछौँ भने हामीले त्यो लुतोलाई राख्ने कि फाल्ने? हामीले गणतन्त्र भनेर त हामीले नेपाली जनताले त मानेर छोडे दिनमा दिया हो भने त ल गर नि त त्यो।
फाल्छ त कसले? त्यो फाल्ने शक्ति चाहिँ के हो त?
अब जनता आउने हो जुन जागिरहेछ नि त, हरेक ठाउँमा विरोध आइरहेछ।
अहिलेको जुन जागृत अवस्था जति जनताहरू भेला भइराखेका छन् त्यति समूहले त्यो शक्तिले फाल्न सक्छ त?
अब यो क्रान्तिको सुरुवातमा कहिले पनि एकैचोटि 1 करोड मान्छे सडकमा आउँदैन, थोरै मान्छेबाट सुरु हुन्छ र अहिले चाहिँ त्यसको यो मध्यममा आइरहेछ, यो उत्कर्षमा पुगेको छैन है त, यो उत्कर्षमा पुगेको छैन।
परिवर्तन चाहने शक्तिहरू आफैमा प्रष्ट छैनन्, अवसरवादीहरू छन् त्यहाँभित्र।
यो त एकदम सही कुरा गर्नुभयो तपाईँले।
त्यसरी गन्तव्यमा कसरी पुगिन्छ त?
अब के हुन्छ भन्दाखेरि यो मन्थन हो, समुद्र मन्थन हो, यसमा हलाल विष पनि निस्किन्छ, अमृत पनि निस्किन्छ। क्रान्ति हुँदै जाँदाखेरि जब सडकमा सबै जनता ओर्लेपछि जुन शक्तिले यो देश सञ्चालन गर्छ त्यो शक्ति अगाडि आउँछ। म चाहिँ त्यसरी आध्यात्मिक दृष्टिले हेर्दाखेरि यो देशलाई जोगाउनलाई जुन शक्ति सक्रिय छ त्यो शक्तिले एउटालाई ल्याइदिन्छ, एउटा समूह आउँछ, आउनै पर्छ। यो किनकि यो नेपाल भनेको देवभूमि हो है त, नेपाल देवताहरूको देश हो। नेपालको संरचना यत्तिकै भएको छैन, यसको पछाडि ठुलो रहस्य छ है। मान्छेले हेर्दाखेरि भन्छन् अब त्यो बेलामा है त, मैले सुनेको चिनको चेयरम्यान माओले राजा चाहिँ महेन्द्रको सन्दर्भमा कुरो गर्दा पृथ्वीनारायण शाहले जसरी नेपाललाई एकीकरण गर्नुभयो त्यो सन्दर्भमा यति जात जातिमा बाँडिएको देशलाई, यति चाहिँ सांस्कृतिक भिन्नता भएको देशलाई पनि एक सूत्रमा बाँधेर एकीकरण गर्नु भनेको ठुलो योगदान हो त्यो है त। अहिले त भन्छन् नि अब राजाले के गर्यो, फलानाले राजतन्त्रले के गर्यो भनेर। त नेपालमा राजतन्त्रले के गर्यो, राजतन्त्र वास्तवमा शासन कतिखेर गर्यो, कति समयसम्म गर्यो, कुन कुन अवस्थामा गर्यो भनेर त त्यो त इतिहास त अध्ययन गर्न पाइन्छ नि त।
हजुर हजुर। अहिलेको यो परिवर्तनकारी शक्तिहरूले, गणतन्त्रका शक्तिहरूले भनिरहेका छन् राजा ज्ञानेन्द्रको यो वक्तव्य सन्देश ज्ञानेन्द्र सही बाटोमा हिँडिरहेका छैनन्, सामन्तीहरूले टाउको उठाउन खोजे जनताको बलबाट फेरि समाप्त हुनेछन् भनेर पुष्पकमल दाहालले भन्नुभएको छ।
त्यो त उनीहरूले
अशान्ति फैलाउने काम र राष्ट्र बनाउने जो कुरो छ नि, 250 वर्ष त राष्ट्र बनाउन समय दिएकै हो नि जनताले, 250 वर्षसम्म चाहिँ के गरेर बस्नुभयो, अहिले आएर राष्ट्रको कुरो गर्ने भनेर भनिरहनु भएको छ।
ओके, राजा ज्ञानेन्द्रको आयु कति छ, कति भयो अहिले
अहिले 80को छेउछाउमा पुग्नु भएको छ क्यारे
हो त? ल 80को छेउछाउमा राजा ज्ञानेन्द्र सत्तामा कति वर्ष बसेको,
राजा ज्ञानेन्द्रको त अब त्यो द्वन्द्वकालको समयमा 58 जेठ
कति मतलब राजा ज्ञानेन्द्रको हातमा कति शक्ति थियो? जब राजा ज्ञानेन्द्र राजा भएको बेलामा नेपाल द्वन्द्वयुक्त थियो, द्वन्द्व चलिरहेको थियो। राजा वीरेन्द्रले कति वर्ष शासन गर्नुभयो? राजा महेन्द्रले सक्रिय शासन कति वर्ष गरे? 10 वर्ष, पञ्चायतकालको 17देखि 28सम्म गरे है त।
10-11 वर्ष। हजुर हजुर।
त्योभन्दा पहिला सबै प्रधानमन्त्री 7 सालदेखि त मन्त्री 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 प्रधानमन्त्री, त्यसभन्दा अगाडि 104 वर्ष राणाकाल, त्योभन्दा अगाडि 3 वर्ष चाहिँ कहिले माथुर सिंह सभा, कहिले चाहिँ पाण्डे खलक, कहिले चाहिँ अब जङ्गबहादुर भनेर चलिरहेको होइन। त्योभन्दा पहिला चाहिँ भीमसेन थापा प्रधानमन्त्री भएको, त्योभन्दा पहिलाको रेजिडेन्स उसमा चाहिँ बहादुर शाहले चाहिँ देश बनाएको, एकीकरण वास्तविक त बहादुर शाहले गरे हो नि। र बिचरा पृथ्वीनारायण शाहले त 31 वर्षको 32 वर्षको उमेरमा त मरेरै जानुभयो नि होइन। भनेपछि उहाँले राजाले सक्रिय शासन गरे कहिले? र राजाको शासनमा यो देश त पहिलो कुरा त एकीकरण भयो, सबभन्दा ठुलो कुरा। नेपाल जन्मियो, सबभन्दा ठुलो कुरा। तपाईँलाई एउटा अचम्मको कुरा भन्छु है त।
तपाईँले त्यसो भनिरहँदाखेरि नि पृथ्वीनारायण शाहभन्दा अगाडि नेपाल थिएन भन्न खोज्नु भएको?
होइन, अहिलेको वर्तमान नेपाल जुन एकीकरण भयो,
आधुनिक नेपालको कुरो।
आधुनिक नेपालको कुरा गर्दैछु, त्यो मैले हिसाब किताब त्यता बुझाइनँ, 250 वर्षको हिसाब बुझाउँदैछु।
हजुर हजुर।
250 वर्षमा राजाले प्रत्यक्ष वर्ष शासन गरे कति वर्ष भन्ने कुरा, पृथ्वीनारायण शाहले गरेको राजाको शासन यदि हो, त्यसपछि राजाले शासन गरेको भनेको त राजा महेन्द्रले हो होइन। पञ्चायत व्यवस्थामा जुन थियो, पञ्चायत व्यवस्था पनि मेरो विचारमा चाहिँ त्यो पनि एकदम प्रजातान्त्रिक व्यवस्था हो। तपाईँको तल्लो स्तरबाट थियो नि त, भोटिङ राइट त बालिक मताधिकारै चल्थ्यो नि होइन, त्यसको आफ्नो सिस्टम थियो र नेपाल जस्तो गरिब देशमा त्यो व्यवस्था ठिक पनि हो। तर किन भन्दाखेरि मैले किन यो भनिरहेको छु भन्दा हामीले पृथ्वीनारायण शाहलाई, यो देशको जन्मदातालाई होइन, तपाईँले आफ्नो आमाबाउलाई सम्मान गर्नु पर्दैन?
पर्छ।
मैले पर्दैन है त, पर्छ नि त। यो देशको जन्मदाता हो नि उहाँहरू त। अनि उहाँहरूको चाहिँ नचाहिने नचाहिने कुराहरू कोट्याएर, अङ्ग्रेजहरूले लेखेका कुराहरू कोट्याएर उसलाई गाली गरेर अहिले हाम्रो बिचमा भएको एकतालाई अनेकतामा परिणत गर्न राम्रो कि अनेकतालाई एकतामा परिणत गर्न राम्रो भन्ने कुरा त आउँछ नि।
त यो अहिलेका मान्छेहरूले जुन जुन बोलिरहेछन्, मैले पनि सुनिरहेको छु कुराहरू, यिनीहरू त हतोत्साहित भएर बोलेका छन्, किनभने यथार्थ थाहा छ नि त हामीले जनतालाई उल्लु बनाइरहेछौँ भनेर, र जनताले पनि सहेसम्म सहछन्।
हजुर हजुर।
अब त सहे पनि कति सहने भने, या अब त या त डु या त डाई हो, कि त गर कि त मर। त भोलिको दिनमा यो देशलाई हामीले बचाउनु छ भने कि त गर कि त मर।
होइन, तपाईँहरूले यस्तो खालको भाषा प्रयोग गर्दाखेरि जनताले क्रान्ति गरेर बलिदान गरेर ल्याएको यो व्यवस्थाको विरुद्धमा हुनुहुन्छ, अशान्तिको बाटोमा तपाईँहरू हुनुहुन्छ भन्ने उहाँहरूको चाहिँ भनाइ छ।
होइन, यस्तो हुन्छ। मैले अहिले भनिसकेँ त, जति सहिलोसित राजा ज्ञानेन्द्रले गद्दी छोडेर ल चाहिँ ल जनताको नासो जनताले दिएर जाँदैछु, फेरि समयमा चाहिँ ल्याउँला भन्ने कुरा जुन थियो कतिले गर्छन्। अहिले यिनीहरूले असफल छन् भन्दा उनीहरूलाई थाहा छ नि त। आज कहिले चाहिँ एमाले र काङ्ग्रेस मिल्ने कुनै धार छ? विपरीत धार हो, एउटा उत्तर ध्रुव एउटा दक्षिण ध्रुव, सत्ताको लागि मिल्छन्। त्यही पार्टी गएर माओवादीसित मिल्छ, त्यही पार्टी तल गएर अर्कोसित मिल्छ, 17 जना मिल्छन्, 16 जना मिल्छन्, भोलि लड्छन्, फेरि चाहिँ पर्सि मिल्छन्। देशको अवस्था त लड, तिम्रो लड मर जेसुकै गर, सत्ताधारी बन, तर देश त बन्नु पर्थ्यो नि त, देश त बनेको छैन।
हजुर हजुर।
गरिबीको खाल्डो के छ भन्नेको त तपाईँहरूलाई नि एज अ नेपाली त थाहा होला, नेपालीको हैसियतले त सन्दर्भ त त्यहाँ छ क्या। जस्तो चिनमा पनि साम्यवादी व्यवस्था होला वा चिनमा एउटा किसिमको कठोर शासन व्यवस्था होला, तर चिन त अगाडि अगाडि बढ्या बढै छ।
हजुर हजुर। तर उहाँहरूको आरोप चाहिँ राजाहरूले राजतन्त्र हुँदाखेरि राष्ट्र र जनताको उत्थान, त्यो गरिबी निवारणको निमित्त, विकासको निमित्त जुन काम गर्नुपर्थ्यो त्यो उहाँहरूले गर्नु भएन, पारिवारिक स्वार्थमा लिप्त हुनुभयो।
कुन आधारमा उहाँहरूले भन्नुभएको छ? उहाँहरूको परिवारको स्थिति हेर्नु त, कसको कुन चाहिँ कसको नाम गनौँ, उहाँहरूको परिवारको कुरा गरौँ न, कसैको जसको नाम लिनुहुन्छ यहाँ। त्यतिखेर त एउटा राजाको नाम लिनुभयो, लिइरहेछन्। अहिले त हजारौँ राजा छन्, हजारौँ राजाको परिवारको स्थिति हेर्नु न। तपाईँ कुनै राजाको, अहिलेको छोटे राजाहरूको परिवारको पछाडि लाग्न सक्नुहुन्छ?
होइन, उहाँहरू त जनताको प्रतिनिधि हो, जनताले चुनाव दिएर भोट दिएर उहाँहरू चाहिँ जितेर जानुभयो हो, राजा होइन।
हो हो, यस्तो हो क्या। म पनि
राजाको सिस्टम हटिसक्यो, अब कहाँ 21औं शताब्दीमा राजाको कुरो गर्दै हुनुहुन्छ, त्यसो भन्नुहुन्छ उहाँहरू।
उहाँहरू त भन्नै हाल्नुहुन्छ नि, किनकि उहाँको हातको डाँडो पनि अब भतेर हटेर उहाँ फेरि चाहिँ अब लुकेर खानुपर्ने स्थिति आउला, मागेर खानुपर्ने स्थिति आउला भन्ने डर छ उहाँहरूलाई। अस्ति वामदेव गौतमले भनेको थिएन, राजा नै हामी सबै जेल जाने हो, उसले शासन गर्ने भनेर। किन जेल जाने? गलत गरेको छैन भने उसलाई थाहा छ नि त हामी सबै गलत गरेका छौँ। आफ्नो न्यायले आफ्नो अख्तियार आफ्नो सबै गरेर हालिमुहाली गरेर आफ्नो हातमा शक्ति राखेर यो भइरहेको कुरा जुन भइरहेछ नेपालमा, जनताले त मुख दर्शक भएर हेरि त रह हो नि। तर जब निरीहले चाहिँ नि अब अति हो भने लड्छ नि, त्यसपछि कसैको केही लाग्दैन। र यिनीहरूले अहिले बरबराउन थालेको, अब बोल्न थालेको, अब हामी गुम्न थाल्यो, हाम्रो चाहिँ केही पनि आधार छैन। हिजो केपी ओली पश्चिम गएको होइन, सुर्खेत कहाँ हो, जनताले कति विरोध गरे कति के भएको छ त बुझ्नुहोस् न। जनस्तरमा यिनीहरू कहाँ लोकप्रिय छन्, यिनीहरूको के छ मापदण्ड, यिनीहरूले मतलब कसरी चाहिँ लोकप्रियतालाई मापन गर्छौँ हामीहरू। मुख्य कुरा आजको सन्दर्भमा यिनीहरूले सत्ताले हातमा सत्ता भएकोले सजिलैसित यिनीहरू छोड्नेवाला छैनन्। तर यहाँ यही भूमिका अहिले मैले जुन कुरा गरेँ, शक्तिको भूमिका जुन छ, शक्ति भनेको जङ्गी अड्डा, सशस्त्र प्रहरी, निजामती र जनता, आम जनता, सर्वसाधारण जनता हुन त यी सबै जनताबाट आएको हामी नेपाली नै हो सबै। तर अब हामीले देश कि भोलिको चाहिँ विदेश, यो चाहिँ हामीले सोच्नुपर्छ। हामी शरणार्थी हुने कि हामी नेपाली भएर सम्मानसहित बाँच्ने, यो चाहिँ सोच्नुपर्छ।
कसरी शरणार्थी हुन्छ नेपालमा? गणतन्त्र यो व्यवस्था हुँदाखेरि नेपालीहरू शरणार्थी कसरी हुन्छ?
ठिक हो प्रश्न। यसरी त शरणार्थी हुँदैन होइन, आजको भोलि त हुँदैन।
खुसी खुसी छन् त नेपालीहरू, अमेरिका गइरहेका छन्, अस्ट्रेलिया गइरहेका छन्, युरोप गइरहेका छन्, खुसी छन् त।
तर है एकदम सही कुरा हो। तपाईँको मैले भावना बुझिरहेको छु। नेपाली खुसी छन् नि है त, देश जेसुकै होस्, तर
तपाईँलाई मात्र पिर पर्या हो कि?
यहाँ बसेको चाहिँ नि नेपाली मलाई मात्रै पिर, म जस्ता हजारौँ नेपाली छन्। यहाँ बसुन्जेल विदेश जाने पिर गर्छन्, विदेश गएपछि नेपालको चिन्ता गर्छन्। ती नेपाली पनि दुखी छन् क्या, विदेशमा गएका नेपाली पनि सुखले बाँचेका छैनन्। आज तपाईँ सामाजिक सञ्जाल हेर्नु, 90% विदेशमा बस्ने गर्छन्, उनीहरूले नेपालकै चिन्ता हो, चिन्ता चाहिँ उनीहरूले पनि गर्छन् है त, नेपाल छैन भनेर, नेपाल छैन भनेर विदेश गएको हो नि त। तर अहिलेको जुन स्थिति छ, धेरै मान्छेले विदेश जाने सोचिरहेछन्। तर भोलिका दिनमा यो देशमा सत्ता परिवर्तन हुन्छ भने फेरि आशाको किरण त पलाउँछ नि त। मनुष्यको एउटा स्वभाव के हुन्छ भन्दा अनुभवमाथि आशाको विजय हुन्छ क्या, है त।
हजुर हजुर।
यो आशा फेरि आशाले फेरि अर्को केही वर्ष लैजान्छ। तर यो अब अवस्थामा सारा संसार अगाडि भए बेलामा हामीहरू कस्तो हुने के हुने भनेर त तपाईँ हामीले निर्णय गर्ने हो क्या।
तपाईँहरूमाथि पनि एउटा प्रश्न चाहिँ के गर्छन् भने ठिक छ, अहिले राष्ट्रको अवस्था बडो अप्ठ्यारो छ, अहिलेको सत्ताधारी होस् प्रतिपक्ष होस् अथवा यो परिवर्तनकारी शक्तिहरूले जे गर्नुपर्ने थियो राष्ट्रको निमित्त त्यो गरेन, त्यसको निमित्त परिवर्तन गर्नुपर्छ र उहाँहरूलाई अब शासन गर्ने अधिकार छैन भनेर जनताले त्यसो भनिराखेका छन्। तर तपाईँहरू जुन बाटो अवलम्बन गरिरहनु भएको छ नि, एउटा वंश परम्परा अनि त्यसलाई फेरि राजा मान्ने, यो कुन सिस्टममा तपाईँहरू जान खोज्दै हुनुहुन्छ?
मैले भर्खरै सानो उदाहरण दिन्छु है त। तपाईँको वंश परम्परा भन्नुभयो, सुभाष नेमाङ मरो, सुभाष नेमाङ मरो नि, उसको छोरो फेरि मान्ने भयो त होइन सांसद।
अनि उहाँहरूले त यसमा के तर्क गर्नुहुन्छ भने
होइन होइन होइन, उहाँले तर्क त जे गरे पनि भयो, वंश परम्परा हो कि होइन? के एमालेमा त्यो क्षेत्रबाट अरू मान्छे थिएनन्?
योग्य मानिसलाई हामीले टिकट दिउँ भन्नुहुन्छ उहाँहरू।
होइन, यस होइन होइन, त्यही त त्यही हो, त्यस्तै त हो नि। राजाको छोरा हुनलाई चाहिँ योग्यता चाहिँदैन, कर्म चाहिँदैन, पूर्वजन्म त्यत्तिकै राजाको छोरो हुन्छ। कुनै देशको राजा हुनलाई पुण्य चाहिँदैन। अब उसले राम्रो काम गर्छ नि त अर्को जन्म पनि हुन्छ, भएन भने जान्छ, त्यो क्षय हुन्छ जान्छ, कुरै त हो नि होइन।
बाहिरबाट हेर्दा जनताले पनि त पत्याउने हुनु पर्यो।
पारिवारिक कुरा के भन्दाखेरि तपाईँले एउटा कुरो सुन्नुहोस्, रामबहादुर थापा बादल उसको छोरोको बारेमा कुरो चल्यो होइन, वा केपी ओली उसको आफन्त आसेपासेको कुरो चल्छ नि, वा शेरबहादुर देउबा उसको छोराको कुरो चल्दैन, शेरबहादुर देउबा भएन उसको श्रीमती चाहिँ गृहमन्त्री भयो वा के अरे सरी परराष्ट्र मन्त्री भयो, भएन त वंशवाद परिवारवाद होइन। सबैले त्यो कुरा त गर्छन् नि, तर त्यो वंशवादमा अधिकार के कति छ भन्ने कुरा हो नि त। त्यो वंशवादको चाहिँ वंशवादलाई ठिक छ, राजाको छोरो राजा हुन्छ नि, मेरो पनि त सानो साम्राज्य छ, राज्य छ नि त, मेरो उद्योग व्यवसाय छ, त मेरो उद्योग व्यवसाय त मेरो छोराले सम्हाल्छ नि त होइन, अर्काको छोराले आएर सम्हाल्दैन। त यो देशमा हामीले यस्ता कुरामा हामी अड्किनु हुँदैन। जस्तो हिजो एउटाले सुने भनेको सुने त सामन्ती राजतन्त्र, राजतन्त्रमा सामन्ती त कहाँबाट जुट्यो त, कुन कुरा? यो राजतन्त्र, यस्तो राजतन्त्र नेपालको राजा महेन्द्रको चाहिँ आमाहरूले आफ्नो दाइजो पेवामा आएका गरगहना, आफ्नो निजी गरगहना तुलादान गरेर त्रिभुवन विश्वविद्यालय खडा गरे हो, किनेर जनतासित जग्गा
उहाँहरूको प्रश्न राजाको छोरा राजा वंश परम्परा भन्नुको अर्थ चाहिँ राजाको छोराले चाहिँ केही योगदान, त्यसमा गुण हुनु पर्दैन, योगदान गर्नु पर्दैन भन्ने कुरा क्या।
होइन। त्यो त यस्तो हो क्या,
राजाको छोरो राजा हुँदैमा अनि राजाको छोरो हुँदैमा राजा बन्ने भन्ने।
होइन ठिक छ, एकदम ठिक छ। उहाँहरूले जनतालाई बेकुफ बनाउनु भयो है त, मान्छे मराउनु भयो। अहिले पनि उहाँहरूले हामी बाहेक कोही पनि छैन भन्नुहुन्छ। विदेशको इसारामा उहाँहरू भारतमा बसेर नेपालमा युद्ध गर्नुभयो, हजारौँ हजार नेपालीलाई घरबार मिन गराउनु भयो, हजारौँ हजार नेपालीलाई देश भाग्ने गराउनु भयो, हजारौँ हजार नेपाली मारिए। आज लाखौँ नेपाली खाडी छन्, उहाँकै चाहिँ भौतोमा लाएर चाहिँ युद्ध लडेका। ती त बिचरा सबै देशभक्त थिए नि त, जुन जनमुक्ति सेना भन्नेमा लडेथे ती त जम्मै देशभक्त हुन्। म त 100% ग्यारेन्टी गर्छु, उनीहरू सब देशलाई लडे, देशलाई मर्या। तर उनीहरूलाई परिचालन गर्ने को थियो? हेर्नुहोस्, यो व्यवस्थामा कस्तो हुन्छ संसारमा भन्दाखेरि यो शासक वर्ग र शासित वर्ग दुईटा वर्गको अन्त्य कहिले पनि हुँदैन क्या। शासक वर्ग र शासित वर्ग भिन्दा वर्ग हुन्छै हुन्छ संसारमा। यो शासक वर्गले जब हातमा सत्ता आउँछ नि, उनीहरूले कहिले पनि सजिलोसित छोड्दैन, त्यसको प्रलाप हो यो भएन ऊ भएन भनेर। म एउटा कुरो के तर्क दिइरहेको छु, नेपाली जनताले गणतन्त्र पनि त स्वीकारेकै हो नि होइन, सबैले स्वीकार दिए हो। किन भन्दाखेरि देश बनोस् न त भनेर। तर देश त बनेन, नबनेको प्रतिक्रिया त जनताले दिने नै भयो नि।
हजुर हजुर।
र त्यसले कसलाई सोच्ने भयो भन्दाखेरि
उहाँहरूको अर्को पनि भनाइ तर्क के छ भने ठिक छ, तपाईँहरूलाई राष्ट्रको असाध्यै नै चिन्ता लाग्यो, राष्ट्र बिग्रियो, संविधानले सबै प्रावधान र अधिकार त दिएकै छ, पार्टी खोल्ने, चुनाव लड्ने, जित्ने, आउने, प्रधानमन्त्री हुने हो, के के बनाउने, के के विकास गर्ने गर्ने,
म चुनाव लड्न मिल्छ, राजा चुनाव लड्दैन।
किन नलड्ने राजा चुनाव?
राजा चुनावबाट कहीँ राजा हुन्छ, चुनावबाट राष्ट्रपति हुन्छ।
ऊ वंश परम्पराबाटै आउँछ
प्रधानमन्त्रीले त्यसो भन्नुभएको छ, पुष्पकमल दाहालले त्यसो भन्नुभएको छ।
होइन। प्रधानमन्त्री र पुष्पकमल दाहाल भनेको नेपालको वेद विज्ञान होइन क्या,
ज्ञानेन्द्रलाई साह्रै नै राष्ट्रको चिन्ता लाग्यो, राष्ट्र बनाउनु पर्छ भन्ने लाग्यो भने चुनाव लड्नुहोस्, आउनुहोस्, राष्ट्र बनाउनुहोस्, स्वागत छ भन्नुभयो उहाँले।
त्यो त सामान्य कुरा गरेका छन्। यो त त्यही त हो नि चुनाव, जनताले चुनिरहेछ त राजा कि चाहिँ गणतन्त्र भनेर जनताले चुनिरहेछन्, यही त चुनाव हो नि। उसको हिम्मत छैन उनीहरू पनि यसै जनतालाई आह्वान गरेर आउनु न त, त्यो हेरौँ न के हुन्छ नि त्यहाँबाट। देश बिग्रेको त उनीहरूलाई पनि थाहा छ, हामीले जनताले ठग्यौँ, यो देशलाई पाप गऱ्यौँ त्यो उनीहरूलाई पनि थाहा छ। त्यही भएर आज यहाँ कुनै पनि ठुलो नेता यहाँ छैन नि, श्रीलङ्काको स्थिति हुन्छ कि भनेर डराएर राजा ज्ञान त देश छोडेर गएन नि त, अन्त यहाँ थन्केर राम्रोसित बसिरहेको छ नि त सानसितै। देश छोडेर भाग्ने अरू देश जस्तो त स्थिति त ल्याएन नि त, सबै छोडेर ल म घर नेपाल बस्छु। 46 सालको एउटा तपाईँलाई घटना सुनाउँछु। 46 सालमा राजा वीरेन्द्र रानी ऐश्वर्यलाई धेरै कुराहरू गाली गलौज भयो यहाँ है त। तपाईँहरू त जन्मिनु भएको थियो कि भए त सानै हुनुहुन्थ्यो होला, जे हुन्थ्यो होला, सानै हुनुहुन्थ्यो होला होइन।
जन्म्या थियौँ। ए
तर के हो भन्दाखेरि यो राजा विरुद्ध यति कुरा भयो, यति कुरा भयो, रानी विरुद्ध रानीलाई पम्पादेवी भनेर होइन फलाना छ भनेर यस्तो छ भनेर गली अनेक किसिमको, अनि युवराज बिचरा बच्चा युवराजलाई गाली गरेर अनेक किसिमको पम्पलेटिङ गरेर उसको विरुद्धमा यो कुरा हुँदाखेरि एक दिन राजा वीरेन्द्र सरकारले गणेशमानलाई बोलाएर एक थोक भनिबक्स्यो कि हेर गणेशमान, तिमीहरूले जेसुकै गर, बरु हामी हलो जोतेर खाउँला, गिट्टी फोडेर खाउँला, तर म र मेरो छोरा मेरो परिवार देश छोडेर चाहिँ हामी जाँदैनौँ। यो चाहिँ एउटा कुरा बुझ्नु तिमीहरूले भनेपछि अर्को दिनबाट गणेशमान सिंहजी चाहिँ अरू जस्तो अलिकति त्यति उल्लु नेता चाहिँ होइन भन्छु म है। He was a good man, राम्रो मान्छे हो। कृष्णप्रसाद भट्टराई गणेशमान भनेको राम्रो मान्छे हो। त्यति भनेपछि अर्को दिनबाट त्यो कुरा हराएर गयो। आजको सन्दर्भमा नेपालमा जति पनि यो भ्रष्टाचारको फाइल छ, फाइल त सबैको छ नि है त, वा भोलि खोल्न सकिने कुराहरू पनि छ नि। एउटा सानो उदाहरण दिन्छु कि नेपालमा बोइङ काण्ड घट्यो, अमेरिकाले त्यसमा दण्ड दिइसक्यो, त्यो बोइङमा घुसपेस भयो भनेर नेपाली इन्भल्भलाई दण्ड दिइसक्यो, सबलाई दिन्छ। तर यो देशमा चुप्लाएर बसिरहेको छ यिनीहरू, किनकि सबैले इन्भल्भ छन् त्यसमा खानलाई, सबै देशमा लिप्त छन्। अनि यो देशलाई ऋण बोकाएर होइन अर्को देशले यो देशमा भ्रष्टाचार भयो भनेर उसले कारवाही गरिसक्यो, उहाँ कारवाही हुँदा ती अपराधीहरूलाई यहाँ नेपालमा फुलमाला लाएर राखिया छ।
हजुर हजुर
अनि यो व्यवस्थालाई मैले सहन्छु, यसलाई मैले प्रजातन्त्र भन्छु, यसलाई मैले चाहिँ विरोध गर्न पाउने अधिकार भन्छु। कसैले सानो विरोध गर्यो भने थुन्ने, अहिले कस्तो कस्तो कानुन ल्याउँदैछ यिनीहरूले। प्रजातन्त्र बोल्न पाइन्छ, राजाको विरुद्धमा भन्न पाइन्छ भन्ने मान्छेहरूले यी सामन्तीहरूलाई, शोषक भ्रष्टहरूलाई चाहिँ केही भन्दाखेरि, भएको कुरा भन्दाखेरि अनि मान्छेलाई चाहिँ टर्चर गर्ने, मान्छेलाई ल्याएर थुन्ने, अनि त्यो प्रजातन्त्र होला। मैले सन्दर्भ त के हो भन्दाखेरि यति सुकै यस्तो भ्रष्टाचार, अरबौँ अरब खरबौँ खरबको भ्रष्टाचार छ, कुन ठाउँमा छैन।
हजुर हजुर।
न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, हरेक ठाउँमा चाहिँ यो जुन किसिमको चरम चुली चलिरहेछ नेपालमा। न्यायपालिका त राजाको विरुद्धमा निर्णय दिन सक्ने, राजाको आफन्तमा निर्णय दिन सक्ने न्यायाधीश जन्मिया देश हो, न्यायाधीश भएको देश हो हाम्रो कानुनी व्यवस्था।
तर यही सन्दर्भमा पनि उहाँहरूले के भन्नुहुन्छ भने ठिक छ, यदि भ्रष्टाचार भएको छ भने त्यसको कानुनको माध्यमबाट त्यसको उपचार खोज्नुपर्छ, देशमा कानुन छ, तर यो भ्रष्टाचारको नाममा, व्यथितिको नाममा अराजकता, अशान्ति फैलाउने, गणतन्त्रको विकल्प खोज्ने यो गर्न चाहिँ पाइँदैन।
अब यदि सत्ता
किनभने गणतन्त्रको विकल्प गणतन्त्र नै हो, योभन्दा संसारमा उत्कृष्ट व्यवस्था केही पनि छैन।
हो त्यो त
अब फेरि तपाईँहरू त्यो पुरानो वंश परम्परा सामन्तीको बाटोमा जानु भने तपाईँहरूलाई पनि जनताले लखेटेर जे जति अंश बसिया छ त्यो पनि समाप्त हुन्छ भन्नुभएको छ।
हेरौँ न त, त्यो बच्छ कि यिनीहरूको बच्छ हेरौँ न त। मेन त देश बस्नु पर्यो है त। उनीहरूले यो जुन अहिले राणी रुवाई भन्छ नि नेपाली भाषामा, जुन राणी रुवाई रुवाइरहेछन्, यो त उनीहरूको चाहिँ अन्तर्नाद ऊ हो क्या, अब रोदन हो क्या, अब सकिनु भयो हामीहरू भनेर। र सकिन्छन् पनि, सकिनु पनि पर्छ यदि देश बचाउने हो भने।
सकिन्छन् र उनीहरू।
सकिन्छन्। ए बाबा, पञ्चायत व्यवस्था जाला भनेर कसैले सोचेको थियो? कसैले सोचेको थिएन।
44 लाख त वर्गीय सङ्गठनका कार्यकर्ता मात्रै थिए पञ्चायतकालमा। अब बहुदल आउँछ आउँछ भन्दा जम्मै काङ्ग्रेस र कम्युनिस्ट भयो। यो देश हो क्या? अहिले हिजोदेखि हेर्नु भएको छैन, फलानाले चाहिँ एमाले छोडो, फलानाले काङ्ग्रेस छोडोको सुरु भइसक्यो, स्वतन्त्र घोषणा गर्यो आफूलाई भनेर है। यो सत्ता चाहिँ बडो बडो कमिना कुरा हो कि सत्ता भने यस्तो कुरा हो है, यहाँ कोही कसैको हुँदैन।
हजुर हजुर। यो खास गरी अहिले भइराखेको चाहिँ सत्ता र शक्तिकै खेल हो भन्छन्। अब जसरी राष्ट्रको चिन्तन चिन्ताको विषय आछ नि, परिवर्तन चाहने शक्तिहरू, राज संस्थाहरू, राजाहरू चाहिँ अब अहिले दलका नेताहरूले भ्रष्टाचार गरे, देश यो ठाउँ यो अवस्थामा पुर्यायो, त्यो एउटा पाटो भयो। तर उनीहरू त्यो हिजोको आफूले गरेको कामको समीक्षा गर्न तयार छैनन्। दरबार के कारणले सक्यो, कसले सकायो, आजको राष्ट्रको आवश्यकता के हो, साँच्चै राष्ट्र निर्माण गर्ने हो भने त्यसको निमित्त हामीले कस्तो प्रकारको विधि शासन अवलम्बन गर्नुपर्छ, हाम्रो बाटो के हो, यो केही पनि चिन्तन छैन। दुई चारजना मान्छे चाहिँ अगाडि पछाडि लायो, त्यसरी राज संस्था कसरी फर्किन्छ, फर्कियो भने पनि टिक्छ कसरी?
अनि एकदम एकदम सान्दर्भिक प्रश्न हो यो। त्यसै गरी गणतन्त्र आयो, त्यसै गरी राजतन्त्र आउँछ। इतिहासबाट शिक्षा चाहिँ लिनुपर्छ सबैले। मैले हिजो पनि एउटा
राजावादीहरू शिक्षा लिन तयार छैनन्, उनीहरू कमजोरी स्वीकार्न तयार छैनन्।
होइन नगर्नु, सुन्नुहोस् यहाँ अहिले एउटा तपाईँले एउटा कुरो बुझ्नुहोस्। अहिले यहाँ राजावादी भनेर खाँटी राजावादीहरूको चाहिँ समूह जुन देखाएको छ नि त्यो मात्रै छैन, यहाँ सबै आक्रोशित जनताहरू छन् यहाँ। त्यसमा काङ्ग्रेस पनि छन्, कम्युनिस्ट, तथाकथित कम्युनिस्ट पनि छन्, तथाकथित भन्छु म। कुरा के भन्दाखेरि हिजोका दिनमा पनि राज संस्थालाई असफल बनाउनमा जुन शक्ति सक्रिय थियो वा जुन व्यक्ति सक्रिय थिए त्यो एउटा यस्तो समूह छ। त्यो त्यसपछि बहुदल जब आयो नि, च्याट्टै राजालाई छोडेर बहुदलतिर लागे। जब गणतन्त्र आयो त्यसलाई पनि छोडेर गणतन्त्रतिर लागे। अब भोलि राजा आउँछ नि त्यो गणतन्त्र छोडेर फेरि राजातिर लाग्छ। ती व्यक्तिहरू नि हेर्दै जानु। अब राजाको वा त्यो व्यवस्था जसले त्यसलाई नेतृत्व लिएला है त, त्यो व्यवस्थाले योग्य व्यक्तिहरू र देशभक्त इमान्दार व्यक्तिहरू, त्यागी व्यक्तिहरू छनौट गर्न सकेन भने फेरि 30 वर्ष अर्को सत्ता परिवर्तन हुन्छ र नेपाल सधैँ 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 सत्ताको लडाइँको व्यवस्थाको परिवर्तनको लडाइँमा रहन्छ। मैले लेखेर दिन्छु, तपाईँले यसलाई नोट गरेर राख्नुहोस्। यदि हामीहरूले करेक्सन गरेनौँ, आफूलाई सच्याएनौँ भने, हामीले राम्रा इमान्दार देशभक्त त्यागी नेपालीहरूलाई छानेनौँ भने, सुयोग्य नेपालीहरूलाई छानेर अगाडि ल्याएनौँ भने हामीहरू फेरि पुनः पुनः व्यवस्थायी परिवर्तनको लडाइँ लड्नुपर्छ। किनकि त्यो जमात जसले सधैँ शक्तिको चाहिँ रसस्वादन गरेर बस्यो, ऊ फेरि तयार छ नयाँ परिवेशमा आफूलाई फेरि त्यो शक्तिको केन्द्रमा राख्नलाई। एकदम यो लेखेर राख्नुहोस्। मैले तपाईँलाई यो बोलेको छु आज, यो आकाशीय रेकर्डमा रहन्छ। यदि नेपाली सचेनन् भने, नेपालका नेतृत्ववर्ग सचेनन् भने यो देशमा सधैँ व्यवस्था परिवर्तनको लडाइँ हुनेछ। किनकि कसैले पनि जनताको भावनालाई सन्तुष्ट गरेर सम्बोधन गर्न सक्ने नै छैन। त्यो निम्ति त पुरा सच्चा देशभक्त छातीमा देश राखेर म एक छाक खाएर, म गुन्द्रुकमा सुतेर, म चाहिँ एक छाक खाएर जबसम्म मेरा सबै जनताले खाना पाउँदैन, म एक छाक खाएर म सम्पूर्ण मेरो जीवन त्याग गर्छु भनेर एक प्रकारले लङ्गोटी लाएर, मतलब बाबाजी भएर जबसम्म सत्तामा वा त्यो शक्ति केन्द्रमा आउँदैन नि तबसम्म यो सधैँ यस्तै गीत चलिरहेको छ। हेर्नुहोस् प्रदीपजी,
कोही देखिन्छ र त्यस्तो सञ्चार माध्यममा, बजारमा राष्ट्रको निमित्त अब लङ्गुटी लगाएर गुन्द्रीमा सुतेर राष्ट्र निर्माण गर्ने, उहाँहरूले त दाउरा सुरुवाल सिलाइसक्नु भएको छ, आफ्नो व्यवस्थापन गरिसक्नु भएको छ,
मैले तपाईँलाई अघि नै मैले अघि अब तपाईँले जसलाई चिन्नु भएको छ उसले गरेको छ, जसलाई मैले चिनेको छ उसले त्यो लङ्गोटी खोल्न त तयार छ। तपाईँलाई जसले चिनेको छ तपाईँले, उसले दौरा सुरुवाल सिला होला। म त दौरा सुरुवालभन्दा राष्ट्रिय चाहिँ पहिचान चाहिँ म लङ्गोटीलाई मान्छु, किनकि नेपालीको हैसियत जे छ अहिले, नेपालीले फेरि स्क्रैचबाट सुरु गर्नुपर्छ र नेपालीको एक पिँढीले सम्पूर्ण रूपले त्याग गरेन भने देश बन्दैन।
त्याग्न को तयार छ र? तपाईँले देख्नु भएको छ सबै लिनको लागि दौडधुप गरिराखेका छन्, त्याग्नको लागि को तयार छ र?
त्यस्तो होइन, होइन हो, मैले अहिले भनिनँ, त्यो शक्तिमा नाच्ने जुन एउटा समूह छ नि, ती फेरि नाचिने फेरि सक्रिय भइसक्यो।
स्वयं राजा ज्ञानेन्द्र त्याग्नको लागि तयार छैनन् भन्ने कुरो आइराखेको छ। कि तपाईँहरूलाई पनि ज्ञानेन्द्रको विरुद्धमा केही शब्द खर्च गर्दाखेरि डर लाग्छ, भोलि मन्त्रीमण्डलमा परिएन, छनौटमा परिएन भने त व्यर्थै कराएको खेर गयो भन्ने लाग्छ?
अहिलेसम्म यत्रो कुरा भयो होइन, यति वर्षदेखि कुरा हुँदैछ, तपाईँले कसरी मूल्याङ्कन गर्नुहोस् स्वामीजीलाई, तथागत स्वामी भन्नेलाई?
होइन, मेरो त प्रश्न सोध्ने काम हो, जनताको अगाडि प्रश्न पारिदिनु पर्यो नि त।
होइन होइन, तपाईँको मूल्याङ्कन होला नि। मैले किन भन्दाखेरि यो मैले किन भनिरहेको छु, मैले हिजो पनि तपाईँसित भेट्नु अघि पनि मेरो फेसबुकमा मैले एउटा टिकटकमा मैले हालेको छु। मेरो चिन्ताको विषय के छ भन्दाखेरि भोलिका दिनमा सत्ता परिवर्तन होला, गणतन्त्र ढल्ला, जुनसुकै व्यवस्था आउला, त्यसपछि हाम्रो काम के होला त? हामी चुप लाएर आर्थिक नेतृत्व गर्ने, देश बनाउने निर्माणतिर लाग्ने कि फेरि हामी अव्यवस्था विरुद्ध लड्ने? किनकि तिनै व्यक्ति जुन पञ्चायतमा थिए बहुदल आएपछि उनीहरू सत्तामा आए, तिनै व्यक्ति जुन बहुदलमा थिए कहिले काङ्ग्रेस कहिले कम्युनिस्ट, काङ्ग्रेसका पनि दुई खेमा कम्युनिस्टका पनि तीन खेमा भएर सत्ताको हालिमाली गरे है त। कहिले कुन दल भने, कहिले मधेस भने, कहिले पहाड भने, कहिले के भने, ती व्यक्तिहरू फेरि आए भने त यो त बोतल नयाँ हुने भयो, रक्सी त पुरानै हुने भयो। त्यो त देशको अपेक्षा होइन नि त, हामीहरूको तपाईँ हाम्रो अपेक्षा होइन नि त। तपाईँ
गतिविधि त त्यस्तै देखिन्छ नि अहिले।
त्यही त म बोलिरहेको छु प्रदीपजी, मेरो पनि चिन्ताको विषय त्यो छ।
अनि
त्यही सत्तामा जो आउँछ वा सत्ताको नजिक वा सपोज राजाले चाहिँ यदि मौका पाउँछ भने राजाले पनि राम्रो मान्छे चुन्न सक्नु पर्यो क्या। यदि सकेन भने ऊ पनि फ्लप खान्छ। मैले त्यही डरले त बोलिरहेको छु कि चाहिँ हाम्रो देशमा हामी कहिलेसम्म प्रयोगशाला बनिराख्ने, कहिले हामी विकसित हुने, त त्यसको लागि तपाईँ हामीले नै आउने हो क्या, हामी नै आउनुपर्छ अगाडि। र जुन शक्ति आउँछ उसले सत्ता उसको लक्ष्य हुनु हुँदैन, उसको लक्ष्य देशको विकास, देशको निर्माण, देशको सार्वभौम सत्ताको संरक्षण, नेपालको स्वाधीनताको चाहिँ संरक्षण, स्वतन्त्रताको संरक्षण र हाम्रो देशवासीको आर्थिक उन्नति, देशको उन्नति हुने अभिष्ट बोकेर, लक्ष्य बोकेर त्यो जमात आउनु पर्यो जसलाई त्यो शक्ति छ, सामर्थ्य छ। मन्त्री हुन त सबै सक्छन् त, 8 पासै हुन्छ नि अर्थमन्त्री कुनै देशमा होला नेपाल बाहेक, किनकि उसलाई त्यो मेरो प्रिय छ यो है त। कुनै मान्छे छैन जसले कृषिको क पढेको छैन ऊ कृषि मन्त्री छ होइन, उसलाई रक्षाको र थाहा छैन ऊ रक्षा मन्त्री छ। मलाई सत्ताको लागि आएको छैन यहाँ। मैले 2036 सालकोमा पनि 2046 सालकोमा पनि के सुझाव दिएको थियो संविधान सभामा भन्दाखेरि सांसदबाट मन्त्री हुन नपाउने संसद बन्ने व्यवस्था हुनुपर्छ र सांसद र चाहिँ मन्त्रीमण्डल चाहिँ शक्ति सन्तुलनको सिद्धान्तमा हिँड्नुपर्छ भन्दाखेरि मलाई त्यतिखेरको चाहिँ शाखा अधिकृत हुनुहुन्थ्यो, एउटा भला आदमी हुनुहुन्थ्यो। तपाईँ यङ भयो भने बडा अद्भुत कुरा ल्याउनु भयो तपाईँले, तर तपाईँ एक्लै आउनु भएको छ, तपाईँले समात लिएर आउनु पर्यो। तपाईँको यदि तपाईँको पछाडि भिड छ भने तपाईँको कुरा सुनिन्छ, नभए यस्तोमा सुनिँदैन। हामीले त लेख्छौँ तर मानिँदैन यो कुरा भन्नुहुन्थ्यो क्या। त के भन्दाखेरि भोलि म प्रधानमन्त्री हुम्ला नहुम्ला भन्ने टिका लगाइदेला भन्ने डरले बोलेर नबोल्ने होइन, कतिपय बोल्दा त्यसको इम्प्याक्ट के पर्छ भन्ने विवेक त राख्नु पर्यो, त्यति विवेक त हामीले राख्नु पर्यो। आजको सन्दर्भमा हाम्रो अभिष्ट छ यो देश बन्नु पर्यो र अहिले जिम्मा दिएका मान्छेहरूले सत्ता र भ्रष्टाचारको नराम्रो खेल खेलेकोले जनताले अब हुँदैन, कमसेकम राजालाई त्यो देशको चिन्ता छ भन्ने कुरो जुन यथार्थ पनि हो, यथार्थ पनि हो।
हजुर हजुर,
मैले उद्योगको कुरा गर्छु, मेरो उद्योग मेरो रगत पसिनाको उत्पत्ति हो। त्यहाँ म जाँदा मैले एउटा खसेको किल्ला हेर्छु, मैले त्यहाँ जाँदाखेरि एउटा बिग्रेको वा केही वेस्टेज भएको इँटा हेर्छु, म त्यसलाई जोगाउँछु। त्यहाँ मेरा वफादार मान्छे छन्, इमान्दार पनि छन्, एकदम छ, तर उनीहरू त्यसरी हेर्दैनन्, त्यो प्रेमले हेर्दैनन् क्या।
होइन, वास्तवमा तपाईँहरूले जे भनिरहनु भएको छ अहिलेको राज संस्थाले नेपालको त्यस्तो भित्रैबाट माया छ?
तपाईँलाई
राष्ट्रको निमित्त कति लगानी गरेको छ त्यो संस्थाले?
होइन लगानी भनेको कुरो कति लगानी लगाइदिनु पर्ने? यो देशलाई जोगाउनलाई मरिरहेछन्, यो देशलाई बनाउनलाई हिँडिरहेछन्, यो देशलाई देश छोडेर गएका छैनन्। तपाईँले हेर्नुहोस् न, यदि सत्ता परिवर्तन यस्तै किसिमको वातावरणमा यदि म जस्ता मान्छे सत्तामा आयो भने यो कतिजना देशमा बस्छन् तपाईँले हिसाब राखेर बस्नुहोला, हिसाब राखेर बस्नु।
राष्ट्र निर्माणको लागि त्यस्तो खाका योजना त बाहिर केही पनि देखिया छैन।
अब अहिले त लडाइँ त राष्ट्रको अस्तित्व जोगाउनुमा सत्ता परिवर्तनको लडाइँमा खाका आयोजना त आउला नि त भनिरहेको छु। योग्य मान्छे तान्नु भयो भने उहाँहरूले, यदि योग्य मान्छे तान्नु भएन, चाकडे चाप्लुसी गर्ने मान्छे तान्नुभयो भने फेरि उहाँको कर्म उहाँले जानुला
अहिले त एकदमै सजिलो छ भन्छ क्या जनता, यो व्यवस्थाप्रति जनताको वितृष्णा छ। यदि राजा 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 जनताले पनि भनिराखेका छन्, राष्ट्र के हो, राष्ट्रको लागि संस्थाले खेल्नुपर्ने भूमिका के हो, हामी के गर्न चाहन्छौँ भनेर जनताको अगाडि त्यो प्रष्ट खाका राखिदिने भने एकदम सजिलो छ। तर उहाँहरूले त्यसो गर्नुहुन्न, त्यस्तै अघि पछि चाप्लेसी मान्छेहरू बोकेर हिँड्नुहुन्छ, त्यसले त उहाँहरूले अझ अप्ठ्यारोमा पार्छ भन्ने कुरा छ।
होइन। आजको सन्दर्भमा त त्यसरी नभनिहालौँ। भोलिका दिनमा यो एउटा भय छ, है त। जुन कमजोरीले मैले राजा वीरेन्द्रलाई पनि यसमा ल्याएँ उहाँको नाम। मलाई राजा वीरेन्द्र अति प्रजावत्सल, प्रजाप्रेमी, प्रजातन्त्र प्रेमी भन्नु पऱ्यो, सरेन्डर गर्न सक्ने मान्छे हो। म इन्डियाको अगाडि झुक्नुभन्दा म नेपाली जनताको अगाडि झुक्छु नि भन्न सक्ने मान्छे हो। र सत्ता आएर हालै मैले सब छोडेर म चाहिँ ल ना सामान्य म राजा भएर बस्छु भन्ने मान्छेहरू उहाँले इमान्दारसित त्यो वचनलाई निर्वाह पनि गरे हो। तर वरपरको मान्छे योग्य मान्छे छान्न सक्नुपर्ने खुबी चाहिँ जुन थियो, जस्तो राजा महेन्द्रमा त्यो खुबी थियो, त्यो खुबी चाहिँ भएन। अब पनि त्यो कुरालाई सच्याइएन भने, राम्रो मान्छेलाई र सच्चा देशभक्तलाई र एउटा क्षमतावान प्रतिभालाई ल्याइएन भने फेरि पनि त्यस्तै हुन्छ। म त राजावादी भए पनि सत्य त सत्य हो नि। यदि
तपाईँलाई त्यस्तो लाग्छ राजा ज्ञानेन्द्र साँच्चै नै अब राष्ट्र निर्माण गर्ने, त्यसको निमित्त त्यस्तै व्यक्तित्वहरू चयन गर्ने जो योग्य छन्, इमान्दार छन्, कुनै क्षेत्रमा विज्ञ छन्?
तपाईँलाई मैले एउटा उदाहरणबाट टुङ्गे हो है कुरा।
हजुर हजुर।
जस्तो म निर्वाचन लडेको थिएँ है त, सांसदको एउटा भावना, एउटा चाहिँ जोस, एउटा देशप्रतिको प्रेम हो। धेरै खर्चको कुरा आयो, मैले खर्च गरेन, मैले 6,27,000 चुनाव उम्काइदिएँ। र मैले सबैलाई के भने भन्दाखेरि मैले खर्च गर्न सक्छु, तर मलाई भोलि भ्रष्टाचार गरेर त्यसलाई कमाइ गर्नु छैन, किनकि यो मेरो लगानी होइन, मेरो समय, मेरो जिन्दगी, बाँकी बचेको जिन्दगी म देशलाई अर्पण गर्न सक्छु। मैले देशको एक पैसा खाँदैन, मैले एक बोतल पानी पनि खाँदैन, मैले एक छाक पनि खाँदैन देशको पैसाबाट, म मेरै पैसाबाट गर्छु भन्ने मेरो आँट हो। किन मलाई भोलि गलत काम गर्नु थिएन। यदि मलाई पैसा खर्च गरेर भोलि भ्रष्टाचार गर्नु छ भने त मैले किन गर्ने, म किन लड्ने, उनीहरूले गरी त रहेछन् नि। अब यो कुरो कहाँ जोडेँ भन्दाखेरि ज्ञानेन्द्र राजाले सत्ता भन्दा पनि देशको अस्तित्व, देशको सार्वभौम सत्ता र देशको चाहिँ समग्रमा चाहिँ यो राष्ट्रको चाहिँ यो अस्मिताको कुरोलाई लिएर अब चाहिँ अति भयो भनेर बोलेको कुरा हो नि। त्यो अतिलाई एक चरण छ, सत्ता परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गर्ने, यो देशलाई कम खर्चिलो, एकदमै थोरै चाहिँ मानिसले चलाउन सक्ने बनाउने। र दोस्रो सबभन्दा अनि महत्त्वपूर्ण चाहिँ सबभन्दा चाहिँ ठुलो यो काम कहीँ हुन्छ भन्दाखेरि देशभक्त, इमान्दार, त्यागी। मैले त्यागी शब्द राखिरहेको छु है, त्यागी शब्द राखेको छु, धर्मभीरु, धर्मसित डराउने है त, त्यो मान्छेहरूको इमान्दार भिजन भएका, देश बनाउँछु भन्ने भएका र गरेर देखाएका मान्छेलाई अगाडि सत्तामा ल्याउनु पर्छ उहाँले। सत्ता मात्रै होइन, सत्ता भनेको त मन्त्री परिषद मात्रै भएन, त्यहाँ हरेक ठाउँमा त्यस्ता मान्छे आयो भने हामी नेपालीले गर्न सक्ने केही पनि छैन। हामी गरेर देखाउँछौँ संसारलाई यो नेपाल कति छिटो विकसित हुन्छ भन्ने कुरो देखाउन सक्छौँ हामी। तर त्यो सङ्कल्प चाहिँ चाहियो, त्यो अविश्वास चाहिँ चाहियो क्या, चाहियो।
सङ्कल्प चाहियो, जनताको अगाडि सङ्कल्प गर्नु पर्यो।
म हेर्नुहोस्, म अन्धभक्त छैन कसैको प्रदीपजी।
किनभने माहौल पनि अहिले एकदमै राजसत्ताको पक्षमा।
यो देशको प्रेम हो, यो देशको प्रतिको भक्ति हो कि हामी जस्ता मान्छे वा तपाईँ हामीहरू बोल्या बोले बोल्या बोले बोल्या बोले छौँ र आज पनि बोलिरहेछौँ।
हजुर हजुर।
र यो डरले बोलेको छैन कि भोलि हामीलाई मन पराउनु नपराउनु होइन, यो देश बाँच्नु पर्यो, देश बन्नु पर्यो, भोलिका हाम्रा सन्ततिले नेपाली भएर शानसित चाहिँ हिँड्न पाउनु पर्यो। हाम्रो तपाईँ हाम्रो पीडा त्यही होइन। जस्तो तपाईँको च्यानलमा त अरू जस्तो सामान्य कुरा चल्दैन नि त, देशैको चिन्तन चल्छ। हामीले बोल्न सक्ने र मैले पनि देशको व्यवसाय गरे पनि जे गरे पनि म देशलाई छातीमा राखेर काम गरिरहेको छु। म बोले पनि देश छातीमा राखेर बोलिरहेको छु, त्यसमा मेरो महत्त्व छैन, महत्त्व देश छ।
त्यसो भए निष्कर्षमा बताइदिनुहोस्, अब भावनाका कुराहरू, राष्ट्र निर्माणका कुराहरू त एउटा पार्ट भयो,
होइन, तपाईँको विचारमा भावना नै विचार हुने हो, विचार नै कार्यरूप हुन्छ के प्रदीपजी।
तर जो पोलिटिक्स हुन्छ, पोलिटिक्स भनेको असाध्यै जटिल, त्यसमा
तपाईँले बुझेको पोलिटिक्स त्यो हो, मैले बुझेको राजनीति के भन्दा राज गर्ने नीति हो। राज गर्दाखेरि मैले राज गर्ने व्यक्तिहरूलाई सुख दिने, उनीहरूलाई शान्ति दिने, उनीहरूलाई समृद्धि दिने कि मैले उनीहरूको जीवनलाई नष्ट पारिदिने भन्ने नीति त्यो तपाईँले मैले ख्याल गर्नुपर्छ। सत्ता जसले चलाउँछ उसको अभिष्ट के छ र उसले के सोचिरहेछ कि यो देशको विकास सोचिरहेछ कि मेरो विकास सोचिरहेछ, म मेरो परिवार।
मैले यो सन्दर्भ किन जोडेको भने नि, परिवर्तन भन्ने कुरो संसारमा आज शान्तिको मार्गबाट काहीँ भएको पनि छैन र सत्ता तपाईँले पनि भन्नुभयो, अहिलेका सत्ता पक्षले, राजनीतिक दलहरूले सजिलोसँग त सत्ता त दिँदैनन्, प्रतिक्रिया त सुनिरहनु भएको छ, त्यसको निमित्त परिवर्तन त बडो जटिल छ नि, कसरी हुन्छ परिवर्तन?
जटिल मलाई लाग्दैन, यदि होइन मैले जटिल लाग्दैन हेर्नु पर्छ, तपाईँलाई मैले रोकेँ यहाँ।
कुन माध्यमबाट हुन्छ?
यदि मैले भनिसकेको छु जङ्गी अड्डा सशस्त्रले, मतलब शाही नेपाली सेनाले, यो सशस्त्रले, प्रहरीले, निजामतीले सबैले देशबारेमा चिन्तन गरेको साथै मुटुमा छातीमा हात राखेर हृदयलाई नेपाल आमा चन्द्र सूर्यलाई सम्झेर यो देश के छ हामीले जोगाउने कि नजोगाउने भनेर सोच्यो भने सबैले साथ दिनुपर्छ, रक्तहीन र शान्तिपूर्ण सत्ता परिवर्तन हुन्छ।
त्यसको निमित्त त वैकल्पिक शक्ति तयार हुनु पर्यो नि।
अब यही त यहाँ आएर राजाको भूमिका महत्त्वपूर्ण हुन्छ, मैले भनिरहेको छु अहिलेदेखि।
वैकल्पिक शक्ति त्यस्तो भरपर्दो पनि देखिँदैन, त्यस कारणले पनि सेनाले साथ दिनको निमित्त पनि त त्यस्तो वैकल्पिक भरपर्दो शक्ति चाहियो।
अब यस्तो हुन्छ क्या, शक्तिमा शक्ति भनेको कुरो क्या फिल्ट्रेसन भइहाल्छ क्या, यो कुरा आउँछ। मैले कसरी हेरिरहेको छु भन्दाखेरि जस्तो आज ट्रम्प आयो नि, यो ट्रम्पले संसारमा केही परिवर्तन गराउनलाई अस्तित्वले ल्याइदियो भन्छु म चाहिँ नि। नेपालको लागि जोगाउनलाई पनि ल्याइदियो। युएसएड जस्ता चाहिँ सङ्गठन जसले नेपाललाई छिया छिया पार्न भूमिका खेलिरहेको थियो र उसले गर्दा अरू सङ्गठन यहाँबाट विस्थापित भइरहेछन्। त्यो त तपाईँले हामीले बुझिरहेको कुरा हो। अहिले चाहिँ नि संसारमा जति राजनीतिक भूराजनीतिक अवस्थाले द्रुत गतिले परिवर्तन र लामो असर गर्ने परिवर्तन भइरहेछ, त्यसको असर म चाहिँ कसरी सोध्छु भन्दा होइन, परमात्माले त्यसलाई चाहिँ ल्याएको एउटा कारण चाहिँ देशलाई जोगाउनु पनि भन्छु मैले त अब अध्यात्म दृष्टिले सोच्ने।
इतिहास दोहोरिन्छ त्यसको अर्थ
अब तपाईँले कुन इतिहास दोहोऱ्याउनु सम्झना गरेर भन्नुभयो,
होइन, शाहवंशको इतिहास दोहोरिन्छ भनिरहनु भएको छ नि तपाईँ।
दोहोरिनै पर्छ यो देशको जोगाउनलाई, अस्तित्व जोगाउनलाई दोहोरिनै पर्छ, होइन भने देश रहँदैन।
उहाँहरूले प्रश्न गर्नुहुन्छ राणाकाल फर्क्यो, राणा शासन दोहोऱ्यो भन्नुहुन्छ, कहाँ छन् राणाहरू भन्नुहुन्छ।
राणाकालमा राणा जनताकै छोरा बसेर बस्दिए, राणाहरूले को ठाउँमा आउने कुरा र त्यो बेलापछि अहिलेसम्मलाई देश चल्छ, अलिकति विकसित हुन्छ, अगाडि बढ्छ भन्ने कुरा भइदियो। तर यो जुन गणतन्त्रले देशको जुन दुर्दशा बनायो त्यसको विकल्प त हामीले खोज्ने हो भने त देशलाई रक्षा गर्ने एउटा को छ त शक्ति भन्दा राजा छ भन्ने नपार्यो। त्यो अवस्थाले गर्दाखेरि यी दुष्ट चाहिँ हजारौँ राजाभन्दा त एउटै राजा पाल्नु ठिक छ हौ भन्नेमा पुगेको छ नि त जनता त। गणतन्त्रवादी पनि राज संस्था विरोधी पनि होइन, यो देश त देशको माया त सबलाई छ नि त, यी भ्रष्टहरू बाहेकको जसले सत्ताको हालिमाली गरिरहेछ ती बाहेक त सबलाई देशको माया छ त। यो देश भनेको कुरो सबैको साझा हो, यो देशबाटै, यो देशबाट जनता हो, यो जनताबाटै सेना हो, यो जनताबाट प्रहरी हो, जनताबाट शस्त्र हो, जनताबाट निजामती हो, जनताबाट व्यापारी, जनता हो नि। हामी त मूल त जनता हो नि, देशको मूल त जनता हो नि त। तर जनताको जीवनस्तर सुखी गराउन यिनीहरूले सकायो भए त आज सन्दर्भै उठ्दैन क्या।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद।
Himal Online TV।